नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल वैशाख 2 गते मंगलबार, तदनुसार अप्रिल 14 तारिक सन् 2020, नेपाल सम्बत 1140 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज सप्तमी तिथि, पूर्वाषाढा नक्षत्र, शिवयोग, भद्राकरण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ, अर्थात् आजको लागि अति उत्तम शुभ साइत पूर्व जानको लागि राम्रो साइत जुरेको छ। आजको लागि कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने नयाँ काम गर्नको लागि आज रातो वस्त्र धारण गर्नुहोला। शुभ समय 12 बजेबाट 3 बजेसम्मलाई उत्तम मानिएको छ। अशुभ समय 3 बजेबाट 4:30 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज कुनै पनि शुभ काम गर्दा ओम गं गणपतये नमः यो मन्त्र स्मरण गरेर कार्य गर्नुहोला। आज नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आज अमला खाएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। आजको दिन तुलसी पत्र भने नटिप्नुहोला। आज कपाल काट्नुभयो भने 8 महिना आयु घट्नेछ। आज नयाँ कपडा लगाउनु भयो भने आगाको डर हुने, पोलिने डर हुन्छ। शरीरमा तेल लगाउनाले पनि आज शरीरमा कष्ट हुन्छ, नलगाउनुहोला। आज भगवानलाई नैवेद्यको रूपमा केरा चढाउनु अत्यन्त राम्रो शुभ फल प्राप्ति हुन्छ। आजको दिन विशेष गरेर भगवानलाई दुबो चढाउनु, रातो फुल चढाउनु, बेलुका पख हनुमानजीको आराधना गर्नु। सङ्कट कटाए मिटाए सब पीडा, सबै सङ्कट आपद विपदहरू नाश हुन्छन्। बेलुका सायङ्काल हनुमान चालिसा पाठ अथवा हनुमानजीलाई स्मरण गर्नाले। र आज विशेष सूर्य भगवानको तिथि हो। आज भगवान सूर्यलाई अर्घ दिनु, ओम घृणी सूर्याय नमः यो मन्त्रले सूर्यलाई अर्घ दिनु अति उत्तम फल प्राप्ति हुने आजको दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कर्कट राशिलाई कुम्भ राशि शत्रु राशि हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन यहाँको लागि निकै राम्रा ग्रहहरू चलेका छन्। भाग्यले साथ दिँदै जाने, आँटेका कामहरू पुरा हुने मंगलमय सुख दिन आज यहाँको रहने ग्रह गोचरले देखाएको छ। वृष राशि, समय तपाईँको लागि भने हल्का काममा अलिकति दौडधुप धेरै होला। कुनै कुनै काममा अलिकति भने जस्तो नहुने, खर्च धेरै हुने, कमाई कम हुने दिन हो। अलिकति आशा देखाएर कसै कसैले धोका दिन पनि सक्छन्, कसैको भरोसा नगर्नुहोस्। आफ्नै मेहनत परिश्रम लगनशीलतामै तपाईँलाई आज राम्रो हुने। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज कोही माता पिता अथवा कुनै दिन दुखीलाई सेवा गर्नु पनि राम्रो हुनेछ। केही दान गर्नु पनि यहाँको लागि राम्रो हुने अथवा हनुमानजीको दर्शन गर्नु यहाँको लागि मङ्गलमय दिन रहेको छ। मिथुन राशि, समय तपाईँको लागि भने धेरै राम्रा ग्रहहरू, आज मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। रमाइलो आनन्दको अनुभव आज होला यहाँलाई। दैनिक क्रियाकलापहरू पनि स्वाभाविक रहनेछन्। तपाईँको आजको दिन यहाँको लागि मङ्गलमय सुखद दिन रहने ग्रह गोचरले देखाएको छ। कर्कट राशि, समय यहाँको लागि पनि अनुकूल समय हो। तपाईँको लागि महत्त्वपूर्ण कामहरू बन्नेछन्। नयाँ साथीसँग सम्बन्ध स्थापित हुने योग छ। मनभित्र खुसियालीको भाव सञ्चार होला र सोची आँटेका सबै कामहरू तपाईँको आज शुभ हुने मङ्गलमय सुखद दिन यहाँको रहनेछ। सिंह राशि, समयले तपाईँको लागि पनि राम्रो फल लिएर आएको छ, तर आफ्नो मनलाई भने संयमित राख्नुहोला। कुनै कुनै काममा भने आफ्नै हेलचेक्राइले बिग्रिन सक्छ, तर समय राम्रो छ। मेहनत परिश्रममा भने तपाईँको दिन आज भनेभन्दा राम्रो सफल हुने दिन हो। कन्या राशि, समय भने तपाईँको लागि अलिकति चञ्चल चञ्चल हुने खालको ग्रह छ। विचार पुऱ्याएर काम गर्नुहोला। कसैलाई विश्वास गर्दा घात पनि हुन सक्छ। ठुलो कारोबार गर्नु छ भने तपाईँले आज नगर्नुहोला। कारोबारमा विशेष गरेर आज कसैलाई पैसा दिनु पर्यो भने बायाँ हातबाट सारेर काम गर्नुहोला र विचार पुऱ्याएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो तुल्याउनुको निमित्त धैर्यता अपनाउनुहोला। र आज ओम अङ्गारकाय नमः यो मन्त्र स्मरण गर्नुहोस् र रातो वस्त्र धारण गरेर गरे काम यहाँलाई सफल हुनेछन्। तुला राशि, समय यहाँको लागि भने निकै राम्रा ग्रहहरू छन्। आज तृतीय धन सम्पत्ति, आज रोकिएका काम धन सम्पत्ति पनि लाभ होला। काम गर्नमा आत्मबल बढेर आउला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने। समग्र दिन यहाँको लागि अनुकूल मंगलमय सुखद दिन यहाँको रहनेछ। वृश्चिक राशि, समय तपाईँको लागि पनि राम्रो छ। आज बोली चाली तपाईँको निकै प्रभावशाली रहला। आज मुखाकृति यहाँको उज्यालो हुने, सबै व्यक्ति तपाईँको कार्य क्षमतालाई देखेर प्रभावित हुनेछन्। आज तपाईँको मुखमा जादु रहला र भाग्यले साथ दिने, आज मिठो बोल्ने, राम्रो हुने, लक्ष्मीको माताको कृपा बर्सिने मंगलमय सुख दिन यहाँको रहनेछ। धनु राशि, समय तपाईँको लागि पनि राम्रो दिन हो। आजको दिनमा तपाईँका आफन्त इष्टमित्रहरूले तपाईँलाई धेरै धेरै प्रशंसा गर्लान् र बिग्रिएको सम्बन्ध पनि सुधार होला। मंगलमय शुभ दिन। आज सोची आँटेका काम सबै पुरा हुने खालको सुखद दिन यहाँको रहनेछ। मकर राशि, समय यहाँको लागि भने आजको दिनमा अलिकति विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। कसैको भरोसा नपर्नुहोस्। कसैलाई भरोसा गर्नुभयो भने घात पनि हुन सक्छ। राम्रै काम गर्दा गर्दै पनि कसै कसैले धोका दिने बेर लाग्दैन। त्यति भरपर्दो दिन भने होइन। आजको दिनलाई राम्रो बनाउनको निमित्त सवारी साधन चलाउँदा ध्यान दिनुहोला। आहार विहारमा ख्याल गर्नुहोला र आजको दिनमा कारोबार गर्दा बायाँ हातबाट सार्नुहोस्। राजा भगवान गणपतिलाई ध्यान गर्नुहोस्। ओम गं गणपतये नमः मन्त्र स्मरण गरेर अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। कुम्भ राशि, समय अति नै राम्रा ग्रहहरू तपाईँको आजको दिन सोचे जस्तो दिन यहाँको छ। घर परिवारमा आपसी व्यवहार सुमधुर बनेर जाला र आफूले गर्दै आएका काममा पनि रुचि जागेर आउने, दैनिक कारोबारबाट उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन आज यहाँको रहनेछ। मीन राशि, समयले तपाईँलाई पनि राम्रो साथ दिएकै छ। दैनिक कारोबारबाट उचित लाभ प्राप्त होला। तपाईँको मनमा आज राम्रा राम्रा भावनाहरू उब्जिएर आउनेछन् भने राजनीतिक क्षेत्रमा होस् अथवा सामाजिक क्षेत्रमा होस्, तपाईँले आज राम्रो भूमिका निर्वाह गर्नुहुनेछ। सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुने र सोची आँटेका काम सबै पुरा हुने सुख दिन, मंगलमय शुभ दिन आज यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मंगलमय होस्। यदि आज तपाईँको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवन मंगलमय होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कार्य सिद्धि होस्, लक्ष्मी गणेशको कृपा बर्सिरहोस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि वैशाख 3 गते बुधबार अष्टमी तिथि रहन गएको छ। बुधाष्टमी व्रत भोलि हो भने भोलि अग्नि र रुद्री दुवै जुरेको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। श्री पशुपतिनाथ भगवानले हामी सबैको रक्षा गरून्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।